नमस्ते सबैजनामा। आज 2083 साल जेठ 3 गते आजबाट मलमास सुरु भएको छ। तसर्थ आज यहाँहरूलाई चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 अवस्थित मच्छेनारायण मेला, जुन प्रत्येक 3 वर्ष मलमासमा एक महिनासम्म लाग्ने धार्मिक मेलाको बारेमा जनश्रुति र मच्छेनारायण मन्दिरको दर्शन, मन्दिरको टुप्पो डाँडामा अवस्थित विश्वशान्ति स्तूपाको अवलोकन पनि गराउनेछौँ र साथै मच्छेनारायण मन्दिर जाने बाटोहरूको बारेमा पनि जानकारी गराउनेछौँ। अन्तिमसम्म साथ रहनुहोला।
ल, हामी चाहिँ अहिले सतुङ्गलबाट सिधै माथि आएर यो धौलागिरीको गेटतिर पुगेका छौँ। अब यहाँबाट सर्टकट बाटो छान्छौँ, खुसी खुसी हाउसिङतिर छिर्छौँ अनि त्यहाँबाट बायाँतिर लाग्छौँ। माथि लङकोट पुगिन्छ, त्यहाँबाट पनि जान मिल्छ, माटातिर लङकोट। यो चाहिँ धौलागिरी गेट हो। अब यहाँबाट सिधै लगभग खुसी खुसी फ्यामिली टाउन एउटा रिजोर्ट छ, रेस्टुरेन्ट छ, त्यहाँसम्म पुग्नलाई लगभग 15 मिनट 20 मिनट जति लाग्ला। धौलागिरीबाट हामी निस्क्यौँ अहिले। धौलागिरीको यो कच्ची बाटो हुँदै अब हामी लङकोट हुँदै लङकोटको मुहानतिर निस्किन्छौँ। त्यसपछि त्यहाँबाट बायाँ हुँदै हामी खुसी खुसी चोकतिर पुग्छौँ। यो बोसीगाउँबाट सिधै निस्किने ठाउँ, सतुङ्गलको पल्लो चोकबाट सिधै निस्क्यो भने बोसीगाउँ यहाँ पुगिन्छ। हामी अहिले बोसीगाउँको बाटो हुँदै अहिले यहाँ खुसी खुसी चोक पुगेका छौँ। यो हामी गइरहेको बाटो चाहिँ बोसीगाउँको बाटो हो। यहाँबाट आयो भने चाहिँ लङकोट होटल चोकबाट आइन्छ भने यो बोसीगाउँ चोकबाट सिधै आउने बाटो हो। अब त्यहाँबाट हामी सिधै अगाडि बायाँ लाग्छौँ। अलिअलि हिलो पानी परेकोले हिलो लागेको छ, ग्राभलिङ छ बाटो, सबै बाटो ग्राभलिङ होइन, अलि माथिबाट चाहिँ पिच सुरु हुन्छ।
ल, हामी चाहिँ मच्छेनारायण मेलामा जाँदैछौँ है।
सबैजना आउनु है, एक महिना छ मेला,
एक महिनाको मेला लाग्छ, आजदेखि सुरु। आज 2083 2 महिना 3 गतेबाट मच्छेनारायण मलमास मेला सुरु भएको छ। आउनुहोला, हेर्नुहोला, दर्शन गर्नुहोला।
3 वर्षमा एकचोटि आउँछ।
3 वर्षमा एकपल्ट हुने मेला हो।
र चाहिँ पिच सुरु छ, यहाँबाट मन्दिरसम्मै पिच छ यहाँबाट।
नमस्कार नमस्कार।
यहाँसम्म हो पार्किङ हुने, यहाँबाट हिँडेर जानुपर्छ। आज चाहिँ खाली छ, पहिलो दिन भएर होला। पुनः हेर्नु होला। अहिले हामी आइरहेको बाटो भनेको लङ्कोटबाट आइरहेका छौँ। अब यो बाटो छ कलङ्की 3 थानाबाट विष्णुदेवी हुँदै सिधै पुग्ने बाटो हो। पार्किङ छ। अब यहाँबाट चाहिँ हिँडेरै जानुपर्छ। आज पहिलो दिन, पार्किङ गर्ने ठाउँ यहाँ छ। अब यहाँबाट हिँडेर सुरु हुन्छ। मत्स्यनारायण मेलाको गेटमा पुगिसकेका छौँ। वाह, यहाँबाट हामी हिँडेरै पुग्नुपर्छ। अब 5 मिनटको बाटो छ है। आज पहिलो दिन, त्यति घुइँचो चाहिँ छैन, ठिक ठिकै छ। मलमास लागेको पहिलो दिन है आज। 3-3 वर्षमा एकचोटि लाग्ने यो मेला मलमासको बेला लाग्ने गर्दछन् र यहाँ मलमासको दिन मत्स्यनारायणको पूजा आराधना गर्ने गर्दछन्। करिब करिब पुग्यौँ हामी, अब एकै मिनटको दूरी छ। चल यहाँबाट भित्र पछाडिबाट लाइन बस्ने हो। मन्दिर यहीँ भयो। ठिक छ, आराम। पहिलो दिन आज यतिको चाहिँ भक्तजनहरूको उपस्थिति छ। योभन्दा धेरै नै चाप हुन्छ। आउने बित्तिकै स्नान गर्ने ठाउँ।
अधिकमास वा मलमास हिन्दु धर्ममा विशेष धार्मिक महत्व बोकेको समय हो। यसलाई पुरुषोत्तम मास पनि भनिन्छ। चन्द्र पात्रो र सौर पात्रोको बीचको समय मिलाउन करिब प्रत्येक 32 महिना र 16 दिनपछि एउटा अतिरिक्त महिना थपिने भएकोले यसलाई मलमास भनिएको हो। प्राचीन समयमा यो महिना कुनै देवताले स्वीकार नगरेको कारण मलिन मानिन्थ्यो भन्ने जनश्रुति पाइन्छ। पछि भगवान् विष्णुले यस महिनालाई आफ्नो नाम पुरुषोत्तम मास दिएर पवित्र बनाएको विश्वास गरिन्छ। त्यसैले मलमास विशेष गरी भगवान विष्णुको पूजा, भजन, कीर्तन, दान, व्रत, पुराण श्रवण तथा तीर्थयात्रा गर्ने परम्परा रहेको छ। यस अवधिमा विवाह, व्रतबन्ध, गृहप्रवेश जस्ता शुभ कार्यहरू सामान्यतया गरिँदैन, तर धार्मिक साधना र आत्मशुद्धिका कार्यहरू अत्यन्त पुण्यदायी मानिन्छ। मलमास मेला तथा मच्छेनारायण मन्दिरसँग सम्बन्धित धार्मिक तथा सांस्कृतिक परम्परा नेवार समुदायसहित सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्व बनेको मानिन्छ। काठमाडौँ उपत्यकामा मलमास परेका बेला विभिन्न नारायण मन्दिरहरूमा विशेष पूजा हुने परम्परा छ, जसमा मच्छेनारायण क्षेत्रको मेला विशेष प्रसिद्ध मानिन्छ। मच्छेनारायण मन्दिर काठमाडौँ चन्द्रागिरि क्षेत्रको हरियाली वन, शान्त वातावरण र धार्मिक आस्थाले भरिएको स्थानमा अवस्थित छ। मच्छे शब्द माछासँग सम्बन्धित मानिन्छ भने भगवान विष्णुले मत्स्य अवतारसँग यसको धार्मिक सम्बन्ध जोडिएको पाइन्छ। जनश्रुति अनुसार प्राचीनकालमा यहाँको जलाशय र वरपरको क्षेत्रमा दिव्य शक्ति प्रकट भएपछि नारायणको स्थापना गरिएको विश्वास गरिन्छ। मलमासको समयमा भक्तजनहरू टाढा टाढाबाट यहाँ आई स्नान, पूजा, दीपदान तथा नारायण दर्शन गर्ने गर्दछन्। विशेष गरी शनिबार, एकादशी तथा पूर्णिमाका दिन यहाँ ठुलो भिड लाग्ने गर्दछ। मेलाको समयमा मन्दिर परिसरमा धार्मिक भजन, कीर्तन, पूजा आराधना, धूप दीप प्रसाद वितरण तथा स्थानीय सांस्कृतिक गतिविधिहरू सञ्चालन गरिन्छ। धेरै भक्तजनहरूले मलमासमा मच्छेनारायणको दर्शन गरे पाप नाश हुने, परिवारमा सुख समृद्धि आउने तथा मनोकामना पुरा हुने विश्वास राख्दछन्।
जय महाविष्णु माई। यहाँबाट गएर चाहिँ लाइन बस्ने ठाउँ है। यहाँबाट ठ्याक्कै मन्दिरको पछाडिबाट लाइन बस्ने ठाउँ छ। ल, लाइन यहाँबाट सुरु छ है। आज मलमास लागेको पहिलो दिन, आजैबाट यतिको लाइन छ। आउँदा दिनहरूमा त घुइँचो बढी नै होला जस्तो देखिन्छ है, धेरै नै लाइन रहेछ।
मच्छेनारायण मेला केवल धार्मिक आस्थाको केन्द्र मात्र नभई स्थानीय संस्कृति, परम्परा, पर्यटन तथा सामाजिक एकताको प्रतीक पनि हो। मेलाका बेला यहाँ प्राकृतिक वातावरण, हरियो डाँडाकाँडा, ग्रामीण जीवनशैली तथा भक्तजनहरूको भिडले क्षेत्रलाई निकै रमाइलो र आध्यात्मिक बनाउँछ। यही कारणले मलमास र मच्छेनारायणको मेला काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण धार्मिक उत्सवमध्ये एक मानिन्छ।
हामी दर्शनपछि फर्किन लागेका छौँ। दर्शन गरी फर्किने क्रममा छौँ हामी अब।
मच्छेनारायण मन्दिरको नजिकै निर्माण गरिएको यो व्यक्तिगत भवनले परम्परागत नेपाली कला र आधुनिक निर्माणको शैलीको मिश्रण दिएको देखिन्छ। अद्भुत काष्ठकलाको झ्याल ढोका, बारदली र रातो इँटाले बनेको यो भवनले सांस्कृतिक र नेवारी वास्तुकलाको झझल्को दिन्छ।
ल, अहिले हामी फर्किने क्रममा छौँ। यो बाटोबाट आयो भने सिधै तपाईँको कलङ्की तिनथाना भुसुनदेवी हुँदै यो बाटोबाट यहाँ पुगिन्छ भने यो बाटो पौथली चोक, लङकोट, खुसी खुसी चोक, सतुङ्गलबाट आउने, बोसीगाउँबाट आउने यही बाटो आइपुगिन्छ।
मत्स्यनारायणको मन्दिर पछाडिबाट करिब 15-20 मिनट हिँडिसकेपछि विश्व स्तूपाको मेन प्रवेशद्वार आउँछ। विश्व स्तूपाको भिडियो हामी पुनः अर्को ल्याउने नै छौँ र यसको महत्त्वको बारेमा विस्तृत विवरण दिने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला भने नयाँ साथीहरू हुनुहुन्छ भने तल दिएको सब्सक्राइबमा गई सब्सक्राइब गरिदिनुहोला, साथै बेल आइकन पनि प्रेस गरिदिनुहोला। धन्यवाद।